भरपूर मलाई मेरो नमस्कार होइन। मेरो नाम चन्द्रमाया, मेरो घर माथि गाउँमा। मैले परमेश्वर चिनेको पनि मेरो आफ्नै शरीरको दुःख कष्टबाट होइन। अनि मैले परमेश्वर चिनेको पनि अनि मलाई सुसमाचार सुनाउने मेरो आफ्नै दिदी हो। मलाई गरेसँगै गर्ने दाइ हुनुहुन्छ, उहाँको जीवनमा पनि परमेश्वरको भरपूर आशिष होइन। हामीले परमेश्वरमा विश्वास गरेपछि नहुने त केही पनि होइन, सबै कुरो हुन्छ होइन। एकदम परमेश्वरले गरिदिनुहुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने मैले परमेश्वरमा म हुन्छु। म सही समयमा म जुट्न नपाएको हुनाले म मेरो मनमा पनि एकदम परमेश्वरसँग म कुर्न कसैसँग माग्दिनँ होइन। मलाई कोही दिन त मलाई नगई नहुने पनि हुन्छ। मैले परमेश्वरको एक दुई घन्टा भए पनि म परमेश्वरमा एकदम जुटेर पनि म गएको हुन्छु होइन। एक दिनको कुरा हो, म सातौँ दिन मैले काम गरे पनि त्यो दिन पनि त मलाई परमेश्वरले नै त गर भनेर दिनुभएको होला होइन। अनि त्यही भएर मैले एकदम गर्नुपर्छ होइन, परमेश्वरको गर्नैपर्छ भनेर म पाखामा बस्थेँ होइन। पोहोर हामी बाँदर कुरेर बसेको थियौँ। हाम्रो बारीमा कति धेरै बाँदर आएको थियो। हाम्रो सरहरू आउनुहुन्थ्यो, बाँदर आयो बाँदर आयो भन्दै सरहरूले भन्नुहुन्थ्यो कि होइन, ए आउँदैन त्यो बाँदर त हटेर गइसक्यो, पाखा पाखा गइसक्यो भनेर हाम्रो सर म्याडमले भन्नुभयो होइन। त्यो दिन त साँच्चै नै त्यो बाँदरहरू पनि उडेर गइसकेछ कि हिँडेर गयो। अहिलेको वर्ष हामी एक महिना बाँदर कुरेर बस्यौँ होइन। बारीमा आएर त्यो बाँदरले एउटा मकै पनि खान आएन, एउटा एउटा आउँथ्यो होइन। हामी जहिले पनि भेट्थ्यौँ, शनिबारको दिन हुन्थ्यो होइन। त्यो दिन त आज हामी त्यत्रो दिन कुरेर बस्थ्यौँ, एक हप्ता शनिबारको दिनमा चाहिँ हामी परमेश्वरले कुरिदिनुहुन्छ भनेर परमेश्वरको महिमामा आउने गर्थ्यौँ होइन। परमेश्वरको महिमामा आउने गर्थ्यौँ। अनि बाँदर पनि आउँथेन कि हामी चाहिँ परमेश्वरको महिमामा आएर अनि महिमा गर्थ्यौँ अनि जान्थ्यौँ होइन। अनि जान्थ्यौँ गर्दाखेरि पोतेना भन्दाखेरि जब एक दिन आएर बस्यो, त्यो पनि परमेश्वरले खाना दिनुभएको। हामीले यति धेरै गरेपछि त उहाँ पनि हाम्रो उसहरू हो नि त, त्यही भएर दिएको भनेर मैले एकदम मनैदेखि भने त होइन। आफूले जे सोचेर गरेका त्यो सबै ईश्वरले पुऱ्याउनु भएको। मेरो बाबु ऊ सल्लेरीमा थियो होइन, सल्लेरीबाट आयो। मम्मी, मैले भनेको थिएँ, मम्मी म छुट्टीमा आउँछु भन्थ्यो। बाबु तिमी यस्तो अप्ठ्यारो बाटो कसरी आउँछौ त भन्थ्यो। आइहाल्छु नि भनेर 8-9 घन्टा हिँडेर आयो होइन। आएर 25 दिनको छुट्टी बस्यो। 25 दिनको छुट्टी बसेर फेरि बाबु हाजिरमा जाने बेला भयो। अनि म सँगै आएको साथीहरू 3जना हुनुहुन्थ्यो होइन। त्यो 3जना साथीहरू टाढाको भएर 2जनालाई 2 दिन थपिदिनु भएछ होइन। 2 दिन बिदा थपेर मेरो बाबु एक्लै भयो। बाबु तिमी एक्लै हो भने, अँ भन्यो। एक्लै होइन कि मेरो बाबुसँग त परमेश्वरसँगै जानुहुन्छ, मेरो बाबुलाई ठाउँमा पुऱ्याउनुहुन्छ, मलाई सुसमाचार पनि दिनुहुन्छ भनेर मैले बिहान उठेँ, एकदम प्रार्थनामा मागेँ होइन। अनि खाजा खाएर जाऊ बाबु भन्दाखेरि खाजा खान्न मम्मी भन्यो। मेरो बाबु बिहान उठेर निस्केर गयो। अनि मैले एकदम परमेश्वरसँग मागेँ कि परमेश्वर पिता मलाई त एकदम आनन्द